साथीहरू, यो भिडियो चाहिँ तपाईहरुको लागि है, जो चाहिँ नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ हैन। अनि रोमानियामा आउनको लागि साथीहरू धेरै मैले बुझेको अनुसारमा मेरो भिडियोहरूमा कमेन्ट गरेको आधारमा चाहिँ मलाई साथीहरू रोमानिया आउनको लागि चाहिँ धेरै कन्फ्युजनमा रहेछ क्या। कन्फ्युज भइरहेको रहेछ, रोमानिया कस्तो ठाउँ हो, के काम पाइन्छ, कस्तो हुन्छ भन्ने एकदम कन्फ्युजमा हुनुहुँदो रहेछ हैन। किनकि अब रोमानिया आउनलाई धेरै लागत पनि तिर्नुपर्छ, लगानी गर्नुपर्छ, त्यही भएर धेरै साथीहरू कन्फ्युजमा रहेछ हैन। त्यही भएर त्यसकै विषयमा मैले यो भिडियो बनाउँदैछु साथीहरू। रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो, के कस्तो तरिकाले आउने, रोमानिया आइसकेपछि चाहिँ लाइफ बन्छ कि बन्दैन, कमाउन सकिन्छ कि सकिँदैन भन्ने विषयमा यो भिडियो बनाएको छु साथीहरू। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईहरुलाई मनमा छर्लङ्ग हुनेछ भन्ने आशा गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले पक्कै पनि थाहा पाउनुहुनेछ रोमानिया के कस्तो ठाउँ रहेछ त भन्ने कुरो। अनि भिडियो पुरा हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। भिडियोलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, कमेन्टमा म रिप्लाई दिनेछु। अनि तपाईहरुको कमेन्टको आधारमा अर्को भिडियोहरू पनि बनाउने छु हैन। तपाईहरुको अब कन्फ्युज भएको कुराहरू चाहिँ कमेन्ट मार्फत राख्नुहोला भन्न चाहन्छु। यो भिडियोलाई चाहिँ पुरा हेरेर तपाईहरुको मनमा लागेको खुल्दुलीहरूलाई चाहिँ, तपाईहरुको मनमा लागेको कुराहरू थाहा पाउनुहुनेछ। रोमानिया कस्तो छ, के कस्तो छ, कामहरू कस्तो पाइन्छ, कति कमाउन सकिन्छ यताउति भन्ने कुराहरू थाहा पाउनुहुनेछ। त्यति भन्न चाहन्छु। हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ तपाईहरुलाई रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो भनेर भिडियो बनाउँछु भनेको थियो। त्यही भएर आज चाहिँ म रुममै बसेर भिडियो बनाउँदैछु, किनकि अहिले बाहिर जाउँ भने लास्टै गर्मी छ हैन, बाहिर जान सकिने अवस्था छैन। भरे भरे चाहिँ गइन्छ होला। त्यही भएर आज रुममै बसेर, छुट्टीको दिन भएर रुममै बसेर त्यही साथीहरूलाई अस्ति भनेको भिडियो बनाऊँ भनेर कोसिस गर्दैछु। भिडियोलाई हेरेर साथ दिनुहोला। भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने डब्लुएल लामा च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अनि अब ढिलो नगरी सुरु गरौँ है। मैले सुरुमै के कति कुराहरू चाहिँ मैले बिर्सिँदो रहेछ क्या, कुरा गर्दा गर्दै हैन बिर्सिँदो रहेछ, त्यही भएर अलिक दिमागले काम नगर्दो रहेछ, त्यही भएर यसो लेखेर राखेको छु। सुरुमा चाहिँ रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो भन्ने लेखेको छु हैन। तपाईहरुलाई रोमानिया आउँदा राम्रो कि रोमानिया नआउँदा राम्रो भन्ने कुरामा चाहिँ अब तपाईहरु यस्तो हो, रोमानिया आउनलाई अब धेरै लगानी पनि लाग्छ हैन, धेरै टाइम पनि लाग्छ, धेरै समय लाग्छ। लगभग 8-9 महिनादेखि 1-1.5 वर्षसम्म लाग्न सक्छ रोमानिया आउनको लागि चाहिँ, किनकि रोमानिया आउनलाई धेरै टाइम लाग्छ हैन। किनकि के गरी तपाईहरु यहाँ रोमानिया आउन चाहनुहुन्छ भने 1-1.5 वर्ष कुर्नुपर्छ तपाईहरुले हैन। 8-9 महिनादेखि 1-1.5 वर्षसम्म कुर्नुपर्छ। अनि यहाँ रोमानिया आउनको लागि पनि धेरै लागत लाग्छ हैन। कम्ती अहिले पहिला म आउँदाखेरि 5-6 लाख थियो भने अहिलेको अवस्थामा चाहिँ अब सेन्जेन भएको कारणले नै 8-9 लाख रुपियाँ लिन्छ क्यारे, त्यस्तै भनेको सुनेको छु नेपालबाट आउनलाई चाहिँ। म के भन्न चाहन्छु भने रोमानिया भनेको तपाईले के सोच्नु भने म रोमानिया चाहिँ जसरी नै कम्तीमा पनि 6-7 वर्ष जति चाहिँ म त्यहाँ दुःख गर्छु, स्ट्रगल गर्छु भन्ने सोचले आउनुभयो भने चाहिँ तपाईहरु रोमानिया आउनलाई एकदम ठिक छ हैन। होइन म 1-2 वर्षको लागि हो, त्यसपछि त म 1-2 वर्ष गएर त बसेर त म नेपालमै फर्किने हो भन्ने सोच बनाउनु भएको भए चाहिँ रोमानिया नआउँदै ठिक हुन्छ तपाईहरुको लागि। किनकि तपाईहरु आउनको लागि नै तपाईहरुले कम्तीमा पनि 8-9 लाख रुपियाँ लगानी गरिसकेको हुन्छ। किनकि त्यो 8-9 लाख रुपियाँ लगानी उठाउनको लागि कम्तीमा पनि 1 देखि 1.5 वर्ष लाग्छ भनौँ न। अब समय सबै कमाएको जति आफूले सेभ गर्न सक्यो भने तपाईँले 1 वर्ष जतिमा लगभग ऋण तिर्न सकिन्छ हैन। अब यताउति खर्च यताउति गऱ्यो भने चाहिँ लगभग 1.5 वर्ष जति त ऋण तिर्नै लाग्छ। त्यही भएर म के भन्न चाहन्छु भने तपाईँहरूलाई, यदि म त्यहाँ छिरिसकेपछि 8-9 वर्ष 6-7 वर्ष चाहिँ म जसरी नै बस्छु, जसरी नै कमाउँछु, जसरी नै दुःख गर्छु भन्ने सोच भयो भने चाहिँ रोमनिया तपाईँको लागि एकदम राम्रो देश हो है। त्यस्तो सोच बनाउनु भयो भने चाहिँ रोमनिया आउँदा हुन्छ। धेरै राम्रो राम्रो देश पनि हो रोमनिया। अब प्राय मान्छेले भन्छन् होइन, नराम्रो देश हो रोमनिया, सेन्जेन होइन भन्दा भन्दा सबले हेला गर्दा गर्दै अहिले सेन्जेन पनि भयो। अरू युरोप कन्ट्रीमा जति स्यालेरी यो यहाँ नपाउला रे होइन, तर अरू युरोप कन्ट्रीमा भन्दा सेवा सुविधा चाहिँ फेरि हाम्रो लागि चाहिँ यो देशमा छ क्या। किनकि यो देशमा भनेको अब खाना बस्न सबै कम्पनीले व्यवहार छ भने अरू देशमा, अरू युरोप कन्ट्रीमा तपाईँको खाना बस्न सबै आफैले गर्नुपर्छ कि। त्यही भएर चाहिँ हाम्रो लागि यो देश एकदमै राम्रो छ। त्यही हो, तपाईँ म छिरिसकेपछि 6-7 वर्ष दुःख गर्छु, 8-9 वर्ष बस्छु भन्ने सोच भयो भने चाहिँ तपाईँको लागि रोमनिया एकदम राम्रो देश हो है। अनि म 1-2 वर्षको लागि हो, 2-3 वर्षको लागि, त्यसपछि म फर्केर नेपालमै बस्छु भन्ने सोच भयो भने चाहिँ नआउँदा हुन्छ। मैले सिधै भनिसकेँ होइन, तपाईँहरूको फोकटमा अब टाइम मात्रै लस हुन्छ होइन। तपाईँको अब त्यत्रो लगानी गरेर आएको हुन्छ, त्यत्रो लगानी उठाउनलाई त तपाईँको 1-1.5 वर्ष लाग्छ। अनि तपाईँले जम्मा 1-1.5 वर्षमा कति चाहिँ कमाउन र? त्यही भएर यदि सर्ट टाइमको लागि भने चाहिँ तपाईँ नआउँदा हुन्छ रोमानियामा। यदि म त्यहाँ छिरिसकेपछि चाहिँ म खत्रै दुःख गर्छु भन्ने सोच भयो भने चाहिँ एकदम राम्रो छ तपाईँको रोमनिया तपाईँको लागि। अनि म कामहरूको बारेमा के भन्न चाहन्छु भने मेरो युट्युब भिडियोहरू नेपालदेखि साथीहरूले हेर्नु हुँदो रहेछ होइन। मैले फेसबुकमा पनि सेयर गरिरहेको हुन्छु, फेसबुकको साथीहरूले पनि हेर्नु हुँदो रहेछ, कमेन्टहरू गरिरहेको हुन्छ साथीहरूले। उहाँहरूले एप्लाई गरेको कम्पनीको नामहरू दिएर यो कम्पनी कस्तो छ, त्यो कम्पनी कस्तो छ भनेर सबै सोधिरहेको हुन्छ। अब सबै कम्पनी त मलाई थाहा हुँदैन, किनकि अब त्यो कम्पनीमा काम गरिरहेको साथीहरू मसँग कन्ट्याक्टमा भए मात्रै मलाई त्यो कम्पनीको जानकारी हुन्छ होइन, नत्र मलाई थाहा हुँदैन। म पनि अब तपाईँहरू जस्तै हो, म पनि अब यहाँ काम गर्नकै लागि आएको हो होइन, यहाँ ड्युटी गर्नै पर्यो, काम गर्नै पर्यो। त्यही भएर सबै कम्पनीको बारेमा मलाई थाहा हुँदैन, किनकि मैले थाहा भएको कम्पनीहरूको बारेमा चाहिँ तपाईँहरूलाई यसरी नै भिडियो मार्फत नै भनिरहने छु र अहिलेसम्म अब थाहा भएको जति भनिरहेको पनि छु। अझै पनि कति अब थाहा भएको कुराहरू भिडियो बनाउँदै म अपलोड गर्नेछु। अनि भिडियोलाई पनि हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। अनि तपाईँहरू यहाँ रोमानिया आउनुभन्दा अगाडि चाहिँ धेरै आफ्नो एजेन्टसँग, आफ्नो म्यान पावरसँग राम्रो लिङ्क, राम्रो कन्ट्याक्ट राखेर आउनुहोला। तपाईँहरूले मेन के चाहिँ फिक्स गरेर आउनु भने यहाँ रोमानियामा गइसकेपछि हाम्रो कार्ड बनाइदिन्छ कि दिँदैन, अनि हाम्रो यहाँ तोकेर गएको बेसिक स्यालेरी पाउँछ कि पाउँदैन भनेर त्यो त्यति चाहिँ फिक्स गरेर आउनु। किनकि फेरि ड्युटी our चाहिँ यहाँ रोमानियाको जुनसुकै कम्पनीमा पनि जुनसुकै ठाउँमा पनि कामको ड्युटी आवरको चाहिँ फिक्स नै हुँदैन। तपाईँको 8 घन्टा, 10 घन्टा, 12 घन्टा, 16 घन्टा त्यस्तो त्यस्तो ड्युटी लाउँछ होइन। ड्युटी टाइमको चाहिँ फिक्स हुँदैन। तपाईँहरूले आफ्नो बेसिक स्यालेरीहरू चाहिँ फिक्स गरेर आउनु होला। अनि रोमानिया पुगिसकेपछि यहाँको टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन त्यो फिक्स गरेर आउनु होला। किनकि अहिले त्यतिकै अब हावातालमा आउने साथीहरूको लागि चाहिँ धेरै दुःख भइरहेछ कि यहाँ कम्पनीबाट टिआरसी नै बनाएर नदिने। त्यही भएर इलिगल धेरै साथीहरू इलिगल पनि छ होइन यहाँ रोमानियामा। त्यही भएर त्यति चाहिँ फिक्स गरेर आउनु होला। अनि अरू के भन्न चाहन्छु भने यहाँ रोमानियामा चाहिँ के के काम पाउँछ भनेर सोध्नु भएको थियो साथीहरूले होइन। मैले यहाँ अब बोल्दा बोल्दै बिर्सिँदो रहेछ भनेर सबै लेखेर राखेको छु होइन। मेन कुरो धेरै जस्तो पाउने त यहाँ रोमानियामा होटेलको काम हो। होटेलको काम भनेपछि होटेलमा हरेक कामहरू हुन्छ नि त। होटेलमा अब कुक, वेटर, अनि dishwasher, cleaner, kitchen helper, salad maker, bartender, housekeeping, सबै काम अब त्यहीँ हुन्छ होइन। त्यो आफ्नो डिभाइड छुट्टै छुट्टै हुन्छ। होटेल लाइनमा अब त्यस्तो त्यस्तो कामहरू पाइन्छ। अनि वेयर हाउस भइहाल्यो, अनि ब्रेड फ्याक्ट्री, अनि धेरै कामहरू पाइन्छ यहाँ रोमानियामा। काम अब नपाउने भन्ने नै छैन कि, धेरै कामहरू पाउँछ होइन। कन्स्ट्रक्सन लाइनमा भयो, फ्याक्ट्री वर्करहरूमा भयो होइन, पिज्जा मेकर, अनि सोर्मा मेकर, अनि कफी मेकर, बारटेन्डर, अनि एग्रिकल्चरको कामहरू, सुसीको काम। तपाईँहरूले सकेसम्म नेपालबाट सुसी बनाउनु चाहिँ सिकेर आउनुभयो भने धेरै राम्रो है यहाँ, किनकि तपाईँले सुसी बनाउन जान्नुभयो भने तपाईँ युरोपको जुनसुकै कन्ट्रीमा गयो भने तपाईँलाई एकदम राम्रो स्यालेरी पाइन्छ कि सुसी बनाउनेले चाहिँ। अब कुकहरूमा त त्यस्तै हो, अब कुक त अब नेपालमा जानेको कुकले अब यहाँको कामहरू जानिँदैन, जसरी नै यहाँ आइसकेपछि सिक्नै पर्छ। त्यही भएर कामहरू त्यस्तो त्यस्तोहरू पाइन्छ होइन। वेयर हाउसतिर त भनिहाल्यो, धेरै कामहरू पाइन्छ यहाँ। कन्स्ट्रक्सन लाइनदेखि सानोदेखि ठुलोदेखि सानो लेभलसम्मको कामहरू पाइन्छ भनौँ न, सबै हरेक कामहरू पाइन्छ। त्यो चाहिँ आफ्नो तपाईँ कुन काममा आउन लाग्नुभएको त्यो काम चाहिँ तपाईँहरू फिक्स गरेर आउनु होला। मैले अघि नै भनिहाल्यो, अब त्यो ड्युटी आवरहरू त आफ्नो कम्पनीको रुल्स हुन्छ। तपाईँहरूले नेपालबाट चाहिँ 8 घन्टा 5 दिन भनेर पठाउँछ होइन, तर त्यो चाहिँ यहाँ पाइन्न। नेपालबाट जुन भनेर आएको थियो नि त्यो चाहिँ यहाँ आएपछि तपाईँले त्यो पाउनुहुन्न। अनि नेपालबाट जति बेसिक स्यालेरी तोकेर आएको छ नि त्यो पनि तपाईँहरूले यहाँ पाउनुहुन्न। अहिले यहाँको मैले पहिलाको भिडियोहरूमा पनि भनेको छु होइन, गभर्मेन्टको रुल्स अनुसार 3300 स्यालेरी छ होइन यहाँको, तर तपाईँहरूले यहाँ आइसकेपछि त्यो 3300 पनि पाउँदैन। कुनै कुनैले कतिपय साथीहरूले कुनै कुनै कम्पनीमा पाउनुहुन्छ होला होइन, तर प्रायले पाउँदैन कि त्यति। सुरुमा तपाईँको 2500, 2800, 3000 त्यतिसम्म त्यति त्यति पाउँछ होइन। कुनै राम्रो कम्पनीले चाहिँ तपाईँलाई त्यही 3300 नै दिन्छ होइन। अनि यहाँ खाना बस्न भनेको सबै कम्पनीले बेहोर्छ। र तपाईँले कमाएको जति तपाईँको स्यालेरी छ त्यो त्यति नै चोखै बचाउन सक्नुहुन्छ तपाईँले यहाँ रोमानियामा चाहिँ। त्यही हो साथीहरू, काम भनेको हरेक किसिमको कामहरू पाइन्छ होइन। तपाईँहरूले हाम्रो नेपालमा जे जे गर्छ नि हामीले, हो त्यो त्यो काम सबै पाउँछ। अनि म के भन्न चाहन्छु भने लास्टमा तपाईँहरूलाई, मैले अघि नै भनिसकेँ होइन, यदि रोमानिया आउन चाहनु भयो भने चाहिँ के गरी तपाईँको भिसा लाग्यो भने चाहिँ तपाईँ भाग्यमानी नै हो क्या अहिलेको अवस्थामा, किनकि अहिले धेरै गाह्रो छ रोमानिया आउनलाई, पहिला जस्तो सजिलो छैन। पहिला म अब 4 महिनामा यहाँ रोमानिया आइपुगेको हो, अहिलेको अवस्थामा त्यस्तो छैन होइन। अहिलेको रोमानियाको भिसा लाग्नु भनेको तपाईँको भाग्यमानी हो। अनि भिसा लगाइसकेपछि तपाईँ कम्तीमा पनि 6-7 वर्ष, 8-9 वर्ष दुःख गर्नुभयो भने चाहिँ तपाईँले केही न केही गर्न सक्नुहुन्छ कि। तर यहाँ आइसकेपछि यहाँ फेरि हरेक मान्छे हुन्छ, हरेक समस्याहरू हुन्छ होइन। अब आफूले नेपालबाट जुन सपना बोकेर आएको, जुन सपना देखेर आएको, त्यो चाहिँ त्यो सोचेर यहाँ दुःख गर्नुभयो भने चाहिँ तपाईँले यहाँ कमाएको कमाइले केही न केही गर्न सक्नुहुन्छ कि नेपालमा, त्यही भन्न चाहन्छु। अब यहाँ आइसकेपछि फेरि ए यस्तै हो भनेर कमाउँदै उडाउँदै कमाउँदै उडाउँदै गऱ्यो भने चाहिँ फेरि त्यो यस्तो ठाउँ पनि छ यो रोमानियामा होइन। यदि तपाईँले सेभ गर्न सक्नुभयो भने सेभ गर्न सक्यो, सकेन भने त्यही हो फेरि।
एकदम फ्रिडम छ यो कन्ट्री होइन, एकदम राम्रो छ। अब कसैले केही पनि भन्दैन। तपाईँ अब बाटो बाटोमा जाँड खाएर, बियर खाएर, लडेर यताउति हल्लिएर हिँड्यो भने कसैले केही भन्दैन यहाँ। अनि पुलिसहरू पनि यहाँको साथी जस्तै हो, कसैले केही पनि भन्दैन। एकदम राम्रो छ होइन, अरू देश हेरिकन त एकदम राम्रो छ। जे होस्, तपाईँले नेपालबाट जो पनि आउनुहुन्छ एउटा न एउटा सपना बोकेर नै आउनुहुन्छ नि त। म यस्तो गर्छु, यो ठाउँमा म छिर्न सक्यो भने चाहिँ म यति साल दुःख गर्छु, यति साल दुःख गरिसकेपछि यस्तो गर्छु उस्तो गर्छु भनेर एउटा न एउटा सोच त बोकेर आएको हुन्छ नि त। त्यही भएर तपाईँहरूले यहाँ आइसकेपछि चाहिँ त्यो सोचलाई चाहिँ अब बिर्सिनुहुन्न, दुःख गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ होइन। त्यही भन्न चाहन्छु साथीहरू। कतिपय साथीहरू यहाँ अब बिग्रेर पनि बसिरहेको हुन्छ होइन, त्यो त अब आफ्नो लाइफ हो भन्ने कुरो हुँदैन। त्यही भएर त्यो चाहिँ एकदम सोच विचार पुऱ्याएर आउनु होला। मैले अघि नै भनिसकेँ, अहिले 1-2 वर्षको लागि भने चाहिँ रोमनिया नआउँदा हुन्छ। यदि म त्यहाँ गइसकेपछि म त्यहाँ दुःख गर्छु, त्यहाँको पियर कार्ड लिन्छु, त्यतै सेटल हुन्छु भन्ने नि पायो होइन। अब यहाँ त अब त्यस्तो पनि छ, आफ्नो पियर पछि 5 वर्षपछि पियर एप्लाई गर्न नि सकिन्छ। पियर पाएपछि आफ्नो फ्यामिली ल्याउन नि सकियो। फ्यामिली अब ल्याए नि भयो, अब ल्याउने त्यस्तो सोच छैन भने जति वर्ष आफू यहाँ कमायो त्यति वर्ष कमाएर नेपाल फर्केर जाँदा नि भयो। अब यहीँ पियर पाएर यहीँ बस्नुपर्छ भन्ने पनि छैन। अब यहीँको पियर एप्लाई गरेर यहीँको पियर पाएर यहीँ हाम्रो आफ्नो फ्यामिली ल्याएर यहीँ बसे पनि त अब जसरी हाम्रो नेपाल भन्ने देश त अब जसरी नै मनमै बसिरहन्छ होइन, मुटुमै बसिरहन्छ। अब नेपाल कहिले जान पाउँदा अब नेपाल यस्तो रमाइलो ठाउँ थियो, यस्तो थियो भनेर सोच हुन्छ होइन। हामी यहीँ सेटल भएर बस्यो भने आफ्नो नेपाल कहिले बिर्सिँदैन। त्यही भएर केही गरी अब होइन म पियर सियर लिन्न, किन लिनु, जति वर्ष बसिन्छ मस्त कमाउँछु, त्यसपछि नेपालमै गएर कमाउँछु भन्ने सोच बनाउनु भयो भने भयो। त्यही हो साथीहरू, मैले जे जे कुराहरू भने होइन, तपाईँहरूलाई के कस्तो लाग्छ, भिडियो पनि लामो भइसकेको छ। मैले जे जति भने होइन, तपाईँहरूलाई के कस्तो लाग्छ, भिडियोलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला। अनि कमेन्टहरू पनि गरिराख्नु होला होइन, म तपाईँहरूको कमेन्टहरू रिप्लाई गर्नेछु। अनि तपाईँहरूको कमेन्टको आधारमा म भिडियोहरू पनि बनाउनेछु। अब कुन कुन काम कस्तो कस्तो हुन्छ भन्ने कुरो म भिडियो एक एक कामको एउटा एउटा भिडियो बनाएर हाल्नेछु होइन। किनकि सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई अब थाहा पाउनुहुन्छ, किनकि तपाईँहरूकोमा नोटिफिकेसन जान्छ नि त। त्यही भएर त्यही हो, सब्सक्राइब गरेर जोडिनु होला। भिडियोलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रो भन्नु होला, नराम्रो लाग्यो भने नराम्रो भन्नु होला है त। त्यति भन्दै आजको भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेट्ने छु है त। आजको लागि यति नै, बाई बाई।